नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साताको दोस्रो कारोबारको दिन नेप्सेमा 12 अङ्कको गिरावट, कारोबार रकम समेत खुम्चियो। नेप्से चार्टमा बन्यो स्पिनिङ टप क्यान्डल, रिभर्सलको संकेत। बैंक तथा वित्तीय संस्थाले लिलामी गरेका जग्गा बिक्री हुनै छाडे, ऋणीहरूको संख्या बढेसँगै खराब कर्जाको अनुपात पनि बढ्ने अनुमान। बजारको ब्याजदर घट्दा डिबेन्चरको मूल्य अक्कासिँदै, तरलता समस्या समाधान हुनु अघि जारी गरेको ऋण पत्रको ब्याजदर उच्च। र बीआरआई अनुदानमा रहेको ओली सरकारको प्रमुख साझेदार काङ्ग्रेसको स्पष्टोक्ति, सरकार तत्काल नढल्ने संकेत। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबीच भेटवार्ता। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार मापक नेप्से सूचकमा आज पनि गिरावट देखिएको छ। कतिपयले आजको बजार बन्द हुँदा मार्केटले अन डिसिजन दिएको विश्लेषण गरेका छन् भने कतिपयले भोलिदेखि मार्केट बढ्ने विश्लेषण गरेका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबारको दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। सोमबार नेप्से परिसूचक 12.84 अङ्कले घटेर 2676.15 बिन्दुमा झरेको हो। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 1.36 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.83 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.52 अङ्कले घटेको छ। अघिल्लो कारोबारको दिन करिब 7.5 अर्बको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 317 स्टकको 62,758 पटकको कारोबारमा 5 अर्ब 62 करोड 99 लाख 45 हजार रुपियाँ बराबरको 1 करोड 15 लाख 23 हजार किता सेयर खरिद बिक्री भएको छ। यस दिन इमर्जिङ नेपालको सेयर मूल्य सर्वाधिक 8.76 प्रतिशतले बढेको छ। यस दिन महिला लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 7 प्रतिशत भन्दा बढीले बढेको छ। त्यस्तै सिटिजन बैङ्क डिबेन्चर 2086 को मूल्य 6.11 प्रतिशतले बढेको छ। यस दिन स्वाभिमान लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सो लघुवित्तको सेयर मूल्य यस दिन 237 रुपियाँ 90 पैसाले घटेर 2141 रुपियाँ 10 पैसामा अन्तिम कारोबार भएको छ। कारोबारमा आएका खानीखोला हाइड्रो पावरको सेयर मूल्य भने यस दिन 8.21 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा यस दिन एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट शीर्ष स्थानमा छ। सो कम्पनीको यस दिन 35 करोड 27 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै यस दिन हिमालयन डिस्टिलरीको करिब 28 करोडको सेयर किनबेच भएको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट 15% बोनस र 5% नगद लाभांश वितरण गर्ने घोषणा गरेसँगै लगानीकर्ताहरू आकर्षित भएका हुन्। यस दिन जोशी हाइड्रो पावरको करिब 12 करोडको सेयर खरिद बिक्री भएको छ। 13 उपसमूहमध्ये यस दिन 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। यस दिन उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सर्वाधिक 1.06 प्रतिशतले बढेको छ। त्यस्तै यस दिन वित्त, लगानी, म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक सामान्य बढेको हो। यस दिन जीवन बिमा, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा बढीले घटेको छ। बजारमा ट्रेन्ड लाइन, फिबोनाची र वान क्यान्डलले सेल दिए पनि आजको बजारमा हायर लोले भने अझै सपोर्ट गरेको देखिन्छ। 2660लाई हायर लोले मुख्य रूपमा सपोर्ट गरेको देखिन्छ। त्यस्तै आजको बजारमा स्पिनिङ टप क्यान्डल फर्मेसन बनेको छ। यसको संकेत मार्केट फर्किने सम्भावना उच्च हुने देखिन्छ। त्यस्तै उपसूचकमा हेर्नुपर्दा आज मार्केटमा सबैभन्दा बढी उत्पादन तथा प्रशोधन समूह रहेको छ। विशेष गरी एचडिएलको बोनसले यो समूहमा प्रभाव पारेको देखिन्छ। आजको बजारमा बाई र सेलको रेसियो हेर्दा मुख्य 10वटा ब्रोकरमा 7वटाले बढी सेल गरेको देखिन्छ भने तुलनात्मक रूपमा 3वटा ब्रोकरले मात्र बाई गरेको छ। आजको बजारमा सबैभन्दा बढी 58 नम्बरको ब्रोकरले 47 करोड 72 लाखको सेल गरेको छ भने उसले मात्र 36 करोड 85 लाखको बाई गरेको छ। त्यस्तै दोस्रो नम्बरमा 42 नम्बरको ब्रोकर छ, जसले आज करिब 22 करोडको बाई गरेको छ भने 20 करोड हाराहारीको मात्र सेल गरेको छ। त्यस्तै बढी सेल गर्ने ब्रोकरमा 45, 57, 49, 56, 38 नम्बरका ब्रोकर परेका छन् भने बाई गर्ने सूचीमा 34, 39 र 42 मात्र छन्। त्यस्तै आज हाम्रो नेप्से ट्रेडिङको एआई ट्राफिक लाइटले पहेँलो नै बत्ती बालिरहेको छ।
बैंक तथा वित्तीय संस्थाले लिलामी गरेका जग्गा बिक्री हुनै छाडेका छन्। 3 महिनादेखि 1 वर्षभन्दा बढी समय किस्ता तिर्ने भाका नागेका ऋणीहरूको संख्या बढेसँगै खराब कर्जाको अनुपात पनि बढेको छ। यो सँगै बैंकले ऋण उठाउन लिलामीमा राखेका धितो बापतका घर जग्गाहरू समेत बिक्री हुन छाडेका छन्। धितो बापत लिलामीमा राखिएका सवारी साधनको बिक्री त ठप्पै छ। असोज मसान्तसम्म बैंक तथा वित्तीय संस्थाहरूको औसत खराब कर्जा अनुपात 4.42% छ, जसले पछिल्ला दिनमा वाणिज्य बैंकहरूको लाभांश क्षमता कमजोर बन्दै गएको देखाउँछ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको गत आर्थिक वर्ष 2080-81 को असोज मसान्तसम्मको तथ्याङ्क अनुसार बैंकहरूले परिपक्व भएर उठाउन नसकेको ब्याज करिब 1 खर्ब 36 अर्ब पुगेको छ। असोज 2080मा 1 खर्ब 20 अर्ब 38 करोड 94 लाख थियो। यो भनेको एक वर्षमा 12.8% बढी हो। आउँदो पुसमा खराब ऋण 1देखि 1.5% बिन्दुले बढ्ने प्रक्षेपण बैंकरहरूले गरेका छन्। बजारको ब्याजदर घट्दा बैंक तथा वित्तीय संस्थाको डिभेन्चरको मूल्य अकासिँदै गएको छ। बजारको ब्याजदर सस्तो हुँदै जाँदा तुलनात्मक रूपमा धेरै प्रतिफल भएका यी ऋणपत्रको मूल्य बढ्दै गएको हो। अहिले बैंकिङ क्षेत्रको औसत ब्याजदर 5% हाराहारीमा मात्र छ। असोज मसान्तको विवरण अनुसार यस्तो दर 5.25% रहेको थियो। कार्तिक र मङ्सिर महिनामा घटेको ब्याजदरले यसलाई 5% भन्दा तल झारिसकेको बैंकरहरूको भनाइ छ। तर बैंकहरूले तरलता समस्या समाधान हुनु अघि नै जारी गरेको ऋणपत्रको ब्याजदर भने उच्च छ। अङ्कित मूल्य 1000 रुपियाँ रहेका यस्ता ऋणपत्रको ब्याजदर परिपक्व अवधिसम्म तोकिएको बराबर नै हुन्छ भने प्रत्येक 6-6 महिनामा ब्याज भुक्तानी हुने व्यवस्था छ। अहिले बजारमा विभिन्न बैंक तथा वित्तीय संस्थाको 73वटा ऋणपत्र दोस्रो बजारमा स्वीकृतिमा छन्। ती ऋणपत्रको ब्याजदर न्यूनतम 4%देखि अधिकतम 12%सम्म रहेको देखिन्छ। नेप्से ट्रेडिङ न्युज अझै बाँकी छ, हामी ब्रेकपछि आउँछौँ। के अल्कालाइन पानी पिउँदै कार जित्ने मौकाको खोजीमा हुनुहुन्छ? त्यसो भए आउनुहोस्, हरेक महिना मात्र 1755मा एनकेले तपाईँको सपना पुरा गर्नेछ। हरेक महिना शुद्ध पानीको बहार, अझै धेरै उपहारै उपहार। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले चीनसँग भएको बीआरआई सम्झौता अनुदानमा आधारित भएको स्पष्टोक्ति दिएको छ। यसले सरकार तत्कालका लागि सुरक्षित रहेको विश्लेषण गरिएको छ। सोमबार बसेको कार्य सम्पादन समितिको बैठकपछि पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीको हालैको चीन भ्रमणका क्रममा भएका द्विपक्षीय समझदारीहरू काङ्ग्रेसको नीति अनुसार नै भएको जानकारी दिए। उनका अनुसार काङ्ग्रेसले पहिल्यै अनुदान स्वीकार गर्ने तर ऋण अस्वीकार गर्ने निर्णय गरेको थियो। पछि प्रधानमन्त्री ओलीले ड्राफ्टमा सम्झौता गरेको र ऋणमा नै बीआरआई आउने चर्चा भएको थियो। यसले सरकार नै धर्मराएको थियो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू बीच आज अर्थ मन्त्रालयमा भेटवार्ता भएको छ। भेटघाटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, द्विपक्षीय आर्थिक सहयोग, विकास वित्त र निजी क्षेत्रमा लगानी विस्तार लगायतका विषयमा छलफल केन्द्रित भएको थियो। अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको बताए। उनले नेपालको आर्थिक विकासलाई तीव्र बनाउन अमेरिकाबाट थप सहयोगको आवश्यकता रहेकोमा जोड दिए। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका अन्य देशसँग तुलना गर्दा नेपालको आर्थिक स्थायित्व र वृद्धि कायम राख्न सफल भएकोमा खुसी व्यक्त गरे। उनले नेपालमा आगामी दिनमा थप आर्थिक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। यस छलफलले नेपाल अमेरिका सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास लिइएको छ। नेपालको सेयर बजारमा सूचीकृत एचडिएलले गत वर्षको नाफाबाट यो वर्ष 20% लाभांश वितरण गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुँजीको 20%का दरले लाभांश वितरण गर्ने घोषणा गरेको हो, जसमा 15% बोनस सेयर र कर प्रयोजनार्थ 5% नगद लाभांश वितरण गर्ने घोषणा कम्पनीले गरेको छ। कम्पनीको 23 गते बसेको सञ्चालक समितिको बैठकबाट लाभांश वितरण गर्ने प्रस्ताव अघि सारिएको हो। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले पुस 19 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। आगामी वार्षिक साधारण सभाबाट पारित गरे पश्चात सो दरमा लाभांश वितरण गरिनेछ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै पुनः हेडलाइन्स एकपटक। साताको दोस्रो कारोबारको दिन नेप्सेमा 12 अङ्कको गिरावट, कारोबार रकम समेत खुम्चियो। नेप्से चार्टमा बन्यो स्पिनिङ टप क्यान्डल, रिभर्सलको संकेत। बैंक तथा वित्तीय संस्थाले लिलामी गरेका जग्गा बिक्री हुनै छाडे, ऋणीहरूको सङ्ख्या बढेसँगै खराब कर्जाको अनुपात पनि बढ्ने अनुमान। बजारको ब्याजदर घट्दा डिबेन्चरको मूल्य अक्कासिँदै, तरलता समस्या समाधान हुनु अघि जारी गरेको ऋण पत्रको ब्याजदर उच्च। र बीआरआई अनुदानमा रहेको ओली सरकारको प्रमुख साझेदार काङ्ग्रेसको स्पष्टोक्ति, सरकार तत्काल नढल्ने संकेत। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबीच भेटवार्ता। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।